साँच्चै भन्ने हो भने सिद्धार्थ नगरपालिकालाई यो स्थितिमा ल्याउनेमा हामी जनप्रतिनिधिको कुरा छोड्नुहोस्, यदि कर्मचारीले ठिक ठिक तरिकाले ठिक ठिक काम गरेन भने कुनै काम अगाडि जाँदैन। कर्मचारीले अलिकति सुस्तायो भने बलब निप्छ, कर्मचारी सुस्तायो भने कलम चल्दैन, कर्मचारी चलायो भने सिफारिस चल्दैन। सारा कुरो गएर निर्माण विकासदेखि सबै कुरो कर्मचारीको हातमा रहन्छ। हामीले के भन्छौँ भन्दा मैले सुन्ने गरेको छु, मलाई कहिले कहिले दुःख लाग्छ। नेताहरू ठिक भए नेपालमा कर्मचारीले घुमायो, ब्युरोक्रेटले घुमायो, तपाईँ आफै घुम्नुहुन्छ, किन ब्युरोक्रेटले घुमाउन्न? म पनि 5 वर्ष चाहिँ तपाईँको कर्मचारी भएर नगरपालिकामा काम गरेँ। तपाईँहरूलाई आज मैले भन्न चाहन्छु, त्यतिखेर चुङ्गीकर भन्ने थियो। मलाई हाकिम साहबले बोलाएर के भन्नुभयो भने तपाईँ चाहिँ चुङ्गीकरमा जानुहोस् भन्नुभयो। मैले भने म यहाँ नोकरी खान आएको होइन, म यहाँ कुरा बुझ्न आएको, म हजुरभन्दा माथि भएर यहाँ आउनका लागि म आएको, मलाई त्यस्तो थिएन नोकरी खान भनेर, म यहाँ कुरा बुझ्न आएको। म 5 वर्ष भयो म चुङ्गीकरमा जान्न भनेर त्यही दिन राजीनामा लेखेर मैले सङ्कल्प बोकेँ, अब साँच्चै केही न केही गर्नुपर्छ भन्ने भयो। र धेरै मान्छेले के भन्छन् भने मलाई के लाग्छ भने यति कुरा जरुरी छ। हिजो आज मेयर साहबलाई आज समस्या छ, वडा अध्यक्षलाई देख्छु समस्या छ, वडा सदस्यको पनि कता कता पसिना आएको देख्छु, मलाई कता कता पीडा हुन्छ। किन भन्दा म जनप्रतिनिधि हुँदा मैले धेरै कुरा बुझेको छु। त्यो कुर्सीमा हामी कोही जाउँला, सबैलाई त्यो कुर्सी सजिलो छैन, पहाड छ, के कने होला भन्ने लाग्न सक्छ नगएकालाई, तर गएकाले सबै कुरा बुझेको हुन्छ। हामीले के सिक्नुपर्छ अब पनि 21औं शताब्दीमा थोत्रा राजनीति गरेर, विरोध गरेर, कामै नगरेर, मान्छेको जुलुस देखाएर अब चाहिँ जनता मान्नेवाला छैन, तपाईँहरूको त्यो जनता छैन। यो 84 को चुनावले अब तपाईँहरू सबैलाई एउटा नयाँ हिसाबबाट जाने सम्भावना देखिरहेको छु। त्यो कारणले गर्दाखेरि आज किन यसो भयो भन्नै पर्छ। म आदरणीय मेयर साहब, तपाईँ ढुक्क रहनुहोस्, मैले के गर्नुपर्छ म फेरि पनि काँध थाप्न तयार छु। किन भन्दा यो सिद्धार्थ नगरपालिका सिँगार्ने भनेको प्रत्येक व्यक्तिले हो, हरेक मान्छेले। मलाई कहिले कहिले दुःख लाग्छ, घरबाट बाहिर फोहोर ल्याएर चाहिँ बढारेर बाहिर फाल्ने, सडकमा त्यहाँबाट आदर्श चुटेर खै नगरपालिका कहाँ छ भन्ने त्यस्ता मान्छेलाई ठाउँको ठाउँ कारवाही पनि गर्नुपर्छ, ठाउँको ठाउँ कारवाही गर्नुपर्छ। 40-50 बिघा भन्दा बढी जमिन नगरपालिकामा थियो। त्यो 50 बिघा जमिन कसरी गयो नगरपालिकाको, कहाँ गयो, खोज्ने हो हिसाब किताब। कुरा त बडा चर्का चर्का गरिन्छ, चर्का कुरा सबैले गर्न चाहन्छन्। 50 बिघा चाहिने जमिन नगरपालिकाको कहाँ गएको छ मैले सार्वजनिक गर्दिनँ। मैले समय आउँदाखेरि मैले मिडियाका साथीहरूलाई पनि भन्छु, मिडियाका साथीहरू हुनुहुन्छ भने तपाईँहरू कलम चलाउनुहोस्, सशक्त किसिमले कलम चलाउनुहोस्। किन तपाईँहरू चाहिँ लडबड लडबड गर्नुहुन्छ? त्यहाँबाट बाहिर बसेर मञ्चमा बसेर भाषण गरेर हुँदैन, भित्र चाहिने मान्छेको यहाँ हरि हुनुपर्छ। हरि भनेको सबै मान्छेलाई राम्रो देख्ने, सबैलाई सुकिलो देख्ने, सबैलाई बुकिलो देख्ने, सबैका विचार बुझ्ने, सबैलाई सम्मान गर्ने, यस्तो मान्छे हुनुपर्छ। आज तपाईँहरू सबै सिङ्गो पङ्क्ति लाग्नु भएको छ होला, एक दुईजनालाई जाँगर नचल्न सक्छ, छोडिदिनुहोस्। दुईजनालाई जाँगर चलेन भनेर तपाईँ 90जना निराश हुने, 95जना निराश हुने होइन। यो नगरपालिकालाई जुर्को उठाउने कुरामा मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यलाई सहयोग गर्ने कुरामा जसरी विगतको इतिहासमा तपाईँहरूले मलाई सहयोग गर्नुभयो, म तपाईँहरूप्रति ऋणी छु। सबै त्यागेर बाउन्ड्री वारभित्र पस्नुपर्छ। तपाईँ पार्टीको हो भने तपाईँको कार्यालयमा बस्नुहोस्, तपाईँ कुन पार्टीको त्यहाँ गएर बस्नुहोस्, होइन भने जनताको मान्छे हो भने तपाईँहरू भित्र बस्ने हो भने एकताका साथ भोलि वडा अध्यक्षले के हेक्का राख्नुपर्छ भने म पनि मेयर हुने होला, म पनि उपमेयर हुने होला, म पनि सांसद हुने होला भनेपछि त्यही हिसाबको बिहेभ गर्नुपर्छ। भेटाएसम्म चाहिँ नि ज्वरो खनेर रुखै ढाल्ने काम गरियो भने त्यसले कसैलाई पनि उचित गर्दैन। त्यही भएर सकारात्मक सोच सबभन्दा ठुलो चिन्तन नेपालीमा एउटा मात्रै कमी भनेको सकारात्मक सोच छैन।
नगर प्रमुख म भएको बेलामा एउटा पार्टी, सानो पार्टीले समेत आएर मेयर साहब तपाईँले हिम्मत गर्नुहोस्, बनाउनुहोस् भनेर भन्नेवाला भएन। सबैलाई विरोध गर्न चाहिँ रहर लाग्यो, विरोध गर्नुभयो, फर्क्यो। अब 35 करोड रुपियाँ फर्किने भनेको सानो कुरो होइन। त्यो भएर हामी सबै मिलेर सिद्धार्थ नगरपालिका कसरी बनाउने भनेको यो 60-65 जनाको मात्र जिम्मेवारी होइन, समग्र नगरवासीको जिम्मेवारी हो। त्यो जिम्मेवारी सबैले सङ्कल्पका साथ बुझेर जान जरुरी छ। यिनै कुराहरू राख्दै तपाईँ मेयर, उपमेयर, वडा अध्यक्षहरूले राम्रो काम गर्नुभएको छ, त्यसका लागि म बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। प्रयत्न गर्नुभएको छ, कोसिस गर्नुभएको छ, धेरै राम्रा कामहरू अगाडि सार्नु भएको छ।